छु म गोपाल लाबर। र विशेष आज हामी केही चुनावी माहौलको केही विश्लेषण गर्न लागिरहेका छौँ र 2026को यो केही महिना पश्चात विधानसभा चुनाव हुन लागिरहेका छन्। पश्चिम बङ्गालको यो विधानसभा चुनावमा दार्जिलिङ पहाडमा के कस्ता राजनीतिक चलखेलहरू चलिरहेका छन्, यो कुरामा आज हामी केही विश्लेषण गर्न लागिरहेका छौँ। हजुर दर्शकवृन्द, जब जब दार्जिलिङ पहाडमा चुनावहरू आउने गर्दछन्, तब तब यहाँका जुन राजनीतिक माहौल गर्मिँदै जाँदछ अथवा गर्मिँदै गइरहेकै छ र राजनीतिक गर्माहट चल्दा चल्दै पनि र यहाँका राजनीतिक कतिवटा चलखेल अथवा राजनीतिक कतिवटा कार्यहरू अथवा राजनीतिज्ञहरू अथवा राजनेताहरू आफ्नो मुहारहरू अथवा अनुहारहरू देखाउन सुरु गर्ने गर्दछन्। दर्शकवृन्द, यस्तै कुराहरू अथवा के कस्ता रहेका छन् यहाँका दार्जिलिङ पहाडका राजनीतिक गतिविधिहरू, यो कुरामा हामी केही कुरा गर्न लागिरहेका छौँ। र सर्वप्रथम हामी कुरा गर्नेछौँ जुन प्रकारले पहाडमा जब 2026को विधानसभा चुनाव सुरु हुन लागेको छ अथवा हुन लागेको छन्, यसमा विभिन्न राजनीतिक दलहरूले यसमा समावेश गर्ने अथवा यसमा यो विधानसभा चुनावमा लड्ने एउटा कुराहरू आइरहेका छन्। विशेष स्रोतहरू अनुसार यहाँ विभिन्न पार्टीहरू अथवा विशेष रूपले दार्जिलिङमा यसपटक भने चारवटा पार्टीले यस विधानसभा चुनावमा आफ्नो चुनावी लडाइँ लड्ने सम्भावनाहरू देखिरहेका छौँ। र विगतका जुन विधानसभा चुनावमा विशेष रूपले दुईवटा पार्टीहरूले अथवा दुईटा राजनीतिक दलहरूले यसमा सहभागिता लिएको थियो भनेदेखिलाई त्यसपटक दार्जिलिङको तीनवटा सिटहरूमध्ये दुईटा सिटमा बीजेपीका उम्मेदवारहरूले विजय प्राप्त गरेका थिए। खरसाङ कन्स्टिट्युसन अनि दार्जिलिङ कन्स्टिट्युसनबाट निरज जिम्बा, जो यहाँका गठबन्धन रहेका जीएनएलएफको क्याडर रहेका थिए, उहाँ यस विधानसभा चुनावमा विजय बनेका थिए भनेदेखिलाई खरसाङबाट बीपी बजगाईको एउटा विजय प्राप्त गरेका थिए बीजेपी पार्टीको पक्षबाट। र उसरी नै कालिम्पोङबाट यहाँका सत्ताधारी पार्टी बीजीपीएम अथवा टिएमसीसँग गठबन्धन गरेर यो कालिम्पोङ कन्स्टिट्युसनमा रुदेन सादा लेप्चा रहेका थिए। र यसपटक भने हामीले सम्भावित देखिरहेका छौँ कि पहाडमा यसपटक चारवटा मुख्य पार्टीहरूले यसमा सहभागिता दिने र प्रथममा रहेका छन् अहिले दार्जिलिङ पहाडका सत्ताधारी पार्टी जीटीएका एक सत्ताधारी पार्टी अथवा एक अहिले भनौँ एउटा शक्तिशाली एउटा पार्टी भनौँ, भारतीय गोर्खा प्रजातान्त्रिक जो अनित थापाका पार्टी छन्, यो पार्टीले पनि यस पार्टीको चुनावमा आफ्नो उम्मेदवार दिनेछन्। र यो पालिको चुनावमा जुन प्रकारले अनित थापाको पार्टी रहेका छन्, टिएमसीसँग गठबन्धन रहेरै चुनाव लड्नेछन्। यद्यपि टिएमसीसँग गठबन्धन रहे तापनि बीजीपीएमले आफ्नै उम्मेदवारहरू खडा गर्ने एउटा निदो लिएका छन् अथवा उहाँहरूको एउटा विशेष स्रोतबाट यो नामहरू पनि उहाँ उजागर भइसकेका छन्। विगतका टेलिग्राफको एउटा उजागर भएको एउटा अनुसार खरसाङबाट अमर लामा, कालिम्पोङबाट अहिलेका वर्तमान एमएलए रुदेन सादा लेप्चा अनि दार्जिलिङ सिटबाट विजय कुमार राईको नामहरू आइरहेका छन्। उसरी नै अर्को पार्टी जो सत्ताधारी पार्टीको एउटा विपक्षमा रहेर कडा प्रकारको एउटा विपक्षी दल रहेर अहिले जनमतको एउटा मन जित्ने एउटा सक्षम हुँदै गरेको अजय एडवर्डको पार्टी आइजिजेएफ पार्टी रहेका छन्, जसले योपालिको चुनावमा भाग लिने सम्भावनाहरू देखिरहेका छौँ। यद्यपि यसपालिको जुन चुनावमा अहिलेसम्म अजय एडवर्डको पार्टीले अहिलेसम्म कुनै पनि आफ्नो उम्मेदवारहरू घोषणा गरिरहेको छैनन् अथवा कुनै पनि स्रोतहरूबाट आइरहेको छैनन्। यद्यपि यो पालिको चुनावमा अजय एडवर्ड स्वयं आफू नै यो पालिको चुनावमा लड्ने एउटा धेरै सम्भावनाहरू हामीले यहाँ देखिरहेका छौँ, चाहे दार्जिलिङ सिटबाट हुन्छ या खरसाङ सिटबाट हुन्छ या कालिम्पोङबाट सिटबाट हुन्छ। तर एउटा कुरा यहाँ स्पष्ट के देखिन्छ भनेदेखिलाई यो एउटा कडा विपक्षी दल भएकोले गर्दाखेरि जब अजय एडवर्डको पार्टीले आफ्नो उम्मेदवार खडा गर्छ भनेदेखिलाई त्यो उम्मेदवार खडा गरेपछि काहीँ न काहीँ यहाँको सत्ताधारी पार्टी अनित थापाको पार्टीलाई धेरै नै प्रभाव पार्ने अथवा भोटहरू विभाजन हुने कुरा पनि हामी यहाँ धेरै सम्भावनाहरू देखिरहेका छौँ। र अन्य जुन दुईवटा सिटहरूबाट अथवा दुई तिनवटा उम्मेदवारहरूमध्ये दुई सिटबाट कुनै पनि यस्तो घोषणाहरू अथवा कसैको नाम पनि आइजिजेएफबाट आएको छैन। र उसरी नै अर्को पार्टी रहेको छ बीजेपी। र बीजेपी पार्टीले पनि जुन यसपालि विधानसभा चुनावमा पनि यसपालि लड्ने नै छ। जुन प्रकारले विगतका चुनावमा दुईटा सिट विजय हासिल गरे तापनि खरसाङका एमएलए बीपी बजगाई रहेको थियो भनेदेखिलाई यसपटक बीपी बजगाईलाई टिकट नपाउने एउटा धेरै सम्भावनाहरू देखिरहेको छौँ। किनभने विगतका दिनहरूमा जुन प्रकारले बीपी बजगाईले आफ्नै पार्टीका कतिपय अनुशासनहरू भङ्ग गरेको हामीले कुरा देखिरहेको छौँ अनि आफ्नै पार्टीको विपरीत कामहरू गरेको देख्दाखेरि काहीँ न काहीँ बीपी बजगाईको जुन टिकटहरू पाउने धेरै सम्भावनाहरू कम्ती देखिरहेका छौँ। र त्यसमध्ये अर्को रहेका छन् निरज जिम्बा, जो पूर्वार्ध एमएलए अथवा वर्तमानको एमएलए भनौँ, र उहाँको पनि धेरै सम्भावनाहरू धेरै कम्ती देखिरहेका छौँ। र काहीँ स्रोतबाट हामीले यो थाहा पाउन लागिरहेका छौँ कि उहाँ पनि एउटा स्वतन्त्र उम्मेदवारको हिसाबमा दार्जिलिङ या खरसाङबाट आफ्नै चुनावी लडाइँमा लड्ने भन्ने कुराहरू आइरहेका छन्। र यसरी नै बीजेपीको अर्को नाम आइरहेको नाम के रहेको छ भने खरसाङबाट रहेको हेमन्त गौतमको नाम पनि आइरहेका छन् र यस सम्भावित यो नामहरू रहेका छन् है। यो अहिले फाइनल कुरा भइरहेको छैन। र उसरी नै कालिम्पोङबाट डाक्टर पीडी भोटियाको नाम पनि आइरहेका छन्। उसरी नै दार्जिलिङबाट दार्जिलिङ बीजेपीका अध्यक्ष सञ्जीव लामाको नाम पनि यहाँ आइरहेका छन्। यद्यपि सञ्जीव लामा मात्र नभएर यसको अझै एउटा नयाँ नाम पनि आउने एउटा सम्भावनाहरू अथवा देखिरहेका छौँ। तर यद्यपि अहिले भने बीजेपीले ठोस कुनै पनि एउटा निर्णय भन्ने गर्नु सकिरहेको देखिरहेको छैनौँ। हामीले कुनै पनि निर्णय ठोससँगले आफ्नो विधानसभाको निम्ति एउटा रणनीति छ, एउटा ठोस प्रकारले काम आइरहेको हामी देखिरहेका छैनौँ। उसरी नै अर्को पार्टी रहेका छन् विमल गुरुङको जीजीएमएम। यो पार्टीबाट पनि स्वतन्त्र रूपमा यो पार्टीले पनि योपालि विधानसभा चुनावमा सहभागिता अथवा चुनावी लडाइँमा लड्ने भन्ने कुराहरू आइरहेका छन्। किनभने विगतको दिनमा जसरी विमल गुरुङले बीजेपीसँग एउटा गठबन्धनमा काम गरेको थियो भनेदेखिलाई अहिले फिलहाल जुन डिसेम्बरमा एउटा अल्टिमेटम दिएको थियो विमल गुरुङले कि केन्द्र सरकारमा केन्द्र बीजेपीले केही गरेन भने केही यसमा हामी केही गर्छौँ भन्दाखेरि मात्र यसलाई के गर्यो उनीहरूले गठबन्धन तोडिएको कुराहरू आइरहेका छन्। तर यसपटक भने विमल गुरुङले आफ्नै स्वतन्त्र रूपमा काम गर्ने भन्ने कुरा आइरहेका छन् र बीजेपीले विमल गुरुङले आफ्नो क्यान्डिडेट तयारी गरेको छैनन् अथवा केही स्रोतहरू पनि त्यस्तो कुराहरू त आइरहेको छैनन्, थाहा पाउन सकिरहेको छैनौँ। तर यद्यपि विमल गुरुङले आफ्नै एउटा स्वतन्त्र रूपमा चुनावी लडाइँ लड्ने भन्ने कुराहरू विशेष स्रोतबाट आइरहेका छन्। र अब यो चारवटा चुनावी पार्टीहरूले चुनावी लडाइँको मैदानमा आउँदाखेरि के कस्ता हुनेछन् भनेर भन्दाखेरि विशेष रूपले जुन प्रकार यहाँ सत्ताधारी पार्टी रहेको छ, अनित थापाको पार्टी रहेका छन्। अनित थापाको पार्टीको जुन एउटा भोट छ, त्यो भोट जब आइजिएफबाट अजय एडवर्ड उठ्छ भनेदेखिलाई अजय एडवर्डद्वारा पनि यो भोटहरू धेरै विभाजन हुने कुरा छन्। उसरी नै विमल गुरुङको पनि आफ्नो एउटा छुट्टै एउटा अस्तित्व अथवा आफ्नै एउटा पार्टीको एउटा सदस्यहरू रहेका छन् कि जसले पार्टीलाई अझै पनि माया गरेर गर्ने गर्दछन्। र यसरी नै विमल गुरुङ पनि उठ्यो भनेदेखिलाई यसमा अझै पनि यो भोटहरू विभाजन गर्ने हुने एउटा धेरै सम्भावना छन्। उसरी नै बीजेपी पनि रहेका छन्। र अर्को कुरा के आइरहेको छ भनेदेखिलाई विशेष रूपले बीजीपीएमको जब यो नामहरू आइसकेपछि, तीनवटा नाम आइसकेपछि रुदेन सादा लेप्चा, अमर लामा अनि विजय कुमार राईको जब नाम आएपछि धेरैवटा चहल पहल आइरहेका छन्। विशेष रूपले एउटा नाम जो विजय कुमार राई रहेको छन्, यो विजय कुमार राईको नाम जब आएपछि दार्जिलिङको जुन कन्स्टिट्युसनबाट जब यो नाम आएपछि धेरै नै यहाँको सामाजिक सञ्जाल भयो, पत्र पत्रकारिता भयो, उहाँहरूमा एउटा धेरै एउटा प्रश्नहरू आइरहेका छन् कि यो विजय कुमार राईलाई बीजीपीएम पार्टीले किन चाहिँ यहाँ एउटा सम्भावित एउटा टिकट दिनेछ भन्ने कुराहरू पनि छन्। किनभने विगतमा अर्कै अन्य नामहरू पनि आइरहेको हामीले सम्भावना देखिरहेको छौँ। अनि अर्को कुरा पनि यो भन्न चाहन्छु कि दार्जिलिङको सिट यति महत्त्वपूर्ण राख्दछ कि दार्जिलिङको राजनीतिक क्षेत्रमा कि चाहे कुनै पनि पार्टी होस्, जब दार्जिलिङको जुन एउटा सिट छ यति धेरै महत्त्व राख्दछ। तर बीजीपीएम पार्टीले जब विजय कुमार राईको जब यो नाम आइरहेका छन्, तब उहाँकै आफ्नै सदस्यहरू तथा पार्टीका क्याडरहरू पनि यसमा प्रश्न चिन्ह लगाइरहेका छन् कि विजय कुमार वाइ भन्ने कुराहरू, को हुन् विजय कुमार राई भन्ने कुरा पनि आइरहेका छन्। र हामीले केही स्रोतहरूबाट हामीले एउटा जानकारी लिएका छौँ कि किनभने अहिले जुन प्रकारको दार्जिलिङको सिटको निम्ति यो विशेष मुख्य एउटा सत्ताधारी पार्टीले एउटा दार्जिलिङ सिटमा विजय कुमार राईलाई उठाउने कुरा गरेपछि यहाँ धेरै चहल पहल हुँदाखेरि राजनीतिक विशेषज्ञहरू, विश्लेषकहरू उहाँले यो कुरामा प्रश्न उठाइरहेका छन्। र हाम्रो च्यानलबाट पनि हामीले यसलाई अलिकति सोधखोज गर्दाखेरि अथवा यसको हामीले जानकारी लिँदाखेरि विजय कुमार राई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एक सदस्य पनि हुन् अथवा एक कार्यकर्ता पनि रहेका छन्। र उसरी नै उहाँ दार्जिलिङको एक साहित्यकार, साहित्य क्षेत्रमा पनि धेरै काम गरेका अनि दार्जिलिङ सरकारी उच्च विद्यालयका अध्यक्ष पनि रहिसक्नु भएको रहेछ। र उसरी नै साहित्य क्षेत्रमा धेरै आफ्नो कृतिहरू उहाँले दिइसक्नु भएको रहेछ। साथसाथै स्कुलका पाठ्यक्रमहरूमा उहाँले आफ्नो लेखहरू दिएर किताबहरू धेरै उहाँको आफ्नो स्कुलले पाठ्यक्रममा दिइसक्नु भएको रहेछ। यसरी नै धेरैवटा पुरस्कारले पुरस्कृत भइसकेका यी व्यक्ति विजय कुमार राई रहेको रहेछन्। जसरी साहित्य रत्न पुरस्कार, विशेष रूपले साहित्य रत्न पुरस्कारले पनि उहाँ सुशोभित भइसकेको व्यक्ति रहेछन्। र यसरी थुप्रै सम्मानहरूले सम्मानित अथवा एक साहित्यकार, लेखक अनि जुन पत्रकारहरू छन् अथवा पत्रिकाहरू छन्, यसका धेरैवटा पत्रिकाहरूका सम्पादक पनि रहेको हामी विशेष स्रोतबाट हामीले जानकारी पाएका छौँ र उहाँ दार्जिलिङकै निवासी हुनुहुँदो रहेछ। तर अब कुरा आएको छ, अब राजनीतिक कुरामा, राजनीतिक क्षेत्रमा उहाँको के कस्ता फेस छ त, उहाँको के कस्ता, किनभने विजय कुमार राईलाई धेरै मान्छेले चिन्दैन, तर अब यो पालि जुन दार्जिलिङको सिट रहेका छन्, उहाँले कसरी प्रतिस्पर्धा गर्ने त भन्ने प्रश्न उहाँ अरू होइन, अरू पनि त्यो कुरा सोचिरहेछन्। आफ्नै पार्टीका कति सदस्यहरूले पनि यसमा चिन्तित छन् भएको हामीले देखिरहेका छौँ। र चुनावमा लड्नु भन्दाखेरि जुन उम्मेदवारहरू छन्, उम्मेदवारलाई आफ्नो एउटा फेस भएको, जसरी यद्यपि अमर लामा जो खरसाङ कन्स्टिट्युसनबाट लड्ने कुरा आइरहेछन्, उहाँलाई सबैले चिन्दछन्, उहाँ फेसमा आइरहेको कुरा, तर विजय कुमार राई भनेको पछाडि ओझलमा रहेको मान्छे आज यसरी अगाडि आइरहेका छन्। र यसरी हामीले यो जानकारी एउटा पाएका छौँ उहाँको विषयमा पनि। तर अब कुरा आइरहेका छन् कि अब दार्जिलिङ सिट होस् या खरसाङ सिट होस् या कालिम्पोङ सिट होस्, अब यी चारवटा राजनीतिक दलहरूमा माझको यो चुनावी लडाइँमा कसले विजय हासिल गर्छ भन्ने कुरा। र धेरैवटा राजनीतिक दलहरू अथवा अन्य अझै दार्जिलिङमा थुप्रै दलहरू रहेका छन्, राजनीतिक दलहरू, अनि थुप्रै स्वतन्त्र उम्मेदवारहरू पनि यहाँ उठ्ने एउटा सम्भावनाहरू देखिरहेका छौँ। र जहाँ कि कोही गठबन्धनमा रहेर काम गर्ने, प्रायः हामीले गठबन्धनमै बसेर काम गर्ने हामीले देखेको, किनभने विगतको चुनावमा बीजेपीसँग धेरैवटा दार्जिलिङको प्रायः प्रायः जुन क्षेत्रीय पार्टीहरू छन्, बीजेपीसँग गठबन्धन रहेर चुनाव लडेको हामीले देखिरहेको छौँ। तर यो पालि भने विमल गुरुङको पार्टी छोडेर अरू पार्टीहरूले पनि के कसो रणनीति तयार गर्नेछ अथवा यो अझै पनि स्पष्ट चाहिँ भइरहेको छैन। र अर्को हामी यो विषयमा कुरा गर्नु पर्दाखेरि अब आउने जुन चुनावमा, विधानसभा चुनावमा यो चारवटा जुन राजनीतिक दलहरूको लडाइँमा के कस्ता फल आउनेछ त, जनताले, यहाँको मतदाताले कसरी काम गर्नेछ भन्ने एउटा कुरा आउने प्रश्न आइरहेका छन्। तर अब जुन प्रकारले विभिन्न पार्टीहरू, यहाँको चारवटा विशेष रूपले हामीले देख्नु पर्दाखेरि, हाम्रो एनालाइजले गर्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि अजय एडवर्डको आइजिजेएफ, यो दुईटामा धेरै नै यो कम्पिटिसन हुने हामी सम्भावना देखिरहेका छौँ। र विशेष दार्जिलिङको एउटा राजनीतिक क्षेत्रमा आइजिजेएफको जुन एउटा लोकप्रियता भनौँ है, जस्तो प्रकारले विगतमा धेरैवटा कामहरू गरेर जुन जनताहरूसँग एउटा को मन जित्ने एउटा काम चाहिँ भइरहेको छ। र यसले कारणखेरि यदि अजय एडवर्ड यो चुनावमा उठ्यो भनेदेखिलाई धेरै नै अनित थापाको पार्टीलाई धेरै नै असर पर्ने अथवा चुनावी अथवा मतहरू विभाजन हुने काम हुँदछ। उसरी नै विमल गुरुङको पनि भोटहरू विभाजन हुनेछन्। विमल गुरुङकोसँग पनि एउटा भावनात्मक एउटा सँगले विमल गुरुङ पार्टीसँग जोडिएका सदस्यहरू छन्, जो क्षेत्र क्षेत्रमा बसेका छन् र उनीहरूकोमा पनि विमल गुरुङले यसमा सहभागी बनेर आफ्नो उम्मेदवार दियो भनेदेखिलाई यसमा पनि विभाजन हुने धेरै सम्भावनाहरू हामीले देखिरहेका छौँ। यद्यपि अब कुरा गरौँ, अब के हुन्छ त चुनावमा भनेदेखिलाई अबको के अरे चुनावमा चाहिँ एउटै कुरा हुनेछ, हामीले सम्भावना देखिरहेको कुराहरू सम्पूर्ण मत जुन मतदानहरू छन्, मतदाताहरू छन्, उनीहरूको एउटा हातमा रहेको छन् कि कसलाई यो पालिको चुनावमा विजय गराउने भन्नेलाई सम्पूर्ण कुरो यो जनताको हातमा नै छोड्ने कुरा आएको देख्दछौँ। किनभने यो पालिको चुनाव धेरै नै टफ हुनेछ अनि यो चुनावी दौडमा कोही पनि लड्न सक्नेछन्। अनएक्सपेक्टेड जुन एउटा रिजल्टहरू यहाँ आउने धेरैभन्दा धेरै सम्भावनाहरू देखिरहेका छौँ। र दर्शक महानुभाव, हामीले यति छोटो एउटा विश्लेषण तपाईँहरू समक्ष राख्यौँ र आउनु हेरौँ कि यो चुनावमा के हुनेछ अनि जनताले कसलाई सत्तामा ल्याउनेछ। नमस्कार।